हेलो, हेलो।
नमस्ते, नमस्ते एभ्रिवान, नमस्कार, नमस्कार सम्पूर्णमा नमस्ते।
नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार है। ल ल त, आज सबैजनालाई म अब मेरो तर्फबाट पनि म पहिला सुरु गर्नुभन्दा अगाडि चाहिँ मबाट चाहिँ होइन हजुरहरूलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म हजुरलाई स्वागत गर्दछु। मेरो पेजबाट चाहिँ मेरो लाइभमा आइदिनु भयो आज पनि एकदमै धन्यवाद छ है। अनि त्यस सन्दर्भमा चाहिँ मैले सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ म आफै एउटा यसै होस्ट हुनाले चाहिँ म हजुरहरूलाई एउटा सानो मेरो छोटो मिठो एउटा परिचय दिन्छु हजुरहरूलाई है सबैजना। नमस्ते, good morning, good afternoon and good evening, which part of the world are you watching from? म चाहिँ दिनेश कटवाल, अहिले चाहिँ म माल्दिभ्समा विगत 16 वर्ष भइसक्यो मैले काम गरिरहेको छु अहिले पनि। म चाहिँ ओरिजिनली फ्रम नेपाल है त, धन्यवाद। अनि त्यसपछि हाम्रो भाइ अब प्रेमराज पौडेल भाइले चाहिँ अब पहिला अब फेरि हजुरले पनि एउटा छोटो परिचय दिनुहोस् त, हजुर कहाँबाट हुनुहुन्छ सबैजनालाई, दर्शकवृन्दहरूलाई।
हस्, धन्यवाद दाजु। विश्वको जुनसुकै ठाउँबाट जुन समयबाट हेर्दै हुनुहुन्छ त्यही समय अनुसारको सम्पूर्णमा चाहिँ मेरो नमस्कार। म चाहिँ प्रेमराज पौडेल र चाहिँ बेसिकली नेपाल घर हो मेरो, स्याङ्जा हो भने अहिले म चाहिँ नि म र मेरो फ्यामिलीसहित चाहिँ नि आयरल्यान्डमा छौँ र म अहिले आयरल्यान्डबाट चाहिँ बोलिरहेको छु। यही नै भन्न चाहन्छु अहिलेको लागि। हस्, thank you.
Okay भाइ, thank you, thank you so much. उहाँ चाहिँ प्रेमराज पौडेल भाइ, उहाँ चाहिँ हुनुहुन्छ नेपाल स्याङ्जाबाट, तर अहिले हालमा उहाँ चाहिँ अहिले आयरल्यान्डमा हुनुहुन्छ भनेपछि अहिले आयरल्यान्डमा चाहिँ काम गरिराख्नुपर्छ, उहाँको फ्यामिलीसहित परिवारसहित हुनुहुन्छ। एकदम मिठो शब्द हजुरले आफ्नो एउटा परिचय दिनुभयो भनेपछि एकदम धन्यवाद हजुरलाई भाइ, एकदम thank you so much. अनि त्यसपछि भन्दै हामीलाई अब फेरि दमन्ता भुजेल बहिनीले चाहिँ अब हजुरले पनि अब हजुरको एउटा छोटो एउटा परिचय दिनुहुन्छ आज पनि, किन यो त पहिलोचोटि होइन, त्यही भएर हजुरले नामले पहिला बोलाए केही छैन। त्यही भएर हजुरले एउटा छोटो फेरि एउटा अडियन्सलाई, एउटा दर्शकवृन्दलाई हजुरले एउटा छोटो मिठो एउटा परिचय दिनुहोस् होला है त। धन्यवाद। Okay, thank you, thank you so much once again, thank you so much बहिनी, धन्यवाद हजुरलाई पनि। हजुरले यसरी छोटो अब परिचय दिनुभयो होइन, यो सन्दर्भमा हजुरले चाहिँ आफ्नो एउटा फ्यामिलीसँग भनौँ न, उहाँ चाहिँ अहिले दमन्ता भुजेल बहिनी चाहिँ अहिले युएसएबाट हुनुहुन्छ भने उहाँले चाहिँ आफ्नो एउटा टाइम लिएर चाहिँ हामीसँग हेर्नुहोस् यसरी संवाद गर्नुभयो। किनभने हामी भनेको एउटा कस्तो भने यो भनौँ न वर्ल्ड वाइड अहिले ग्लोबल वर्ल्ड यो के अरे डिजिटल बिजनेस पार्टनर हुन्छ भने चाहिँ हामी चाहिँ एउटा सोसियल मिडियाबाट चाहिँ यसरी भित्र भेटेर चाहिँ हामी सबैजना यसरी एक अर्कामा यसरी जोडिनु भएको होइन। यति पावरफुल छ यो सपोर्ट मिडिया, यो सोसियल मिडिया भन्नाले चाहिँ यसरी आइदिनु भयो आज पनि एकदमै अब धन्यवाद छ बहिनी है। ल त एकदम धन्यवाद छ सबैजनालाई। अनि अब चाहिँ के भन्छु भन्दा चाहिँ मैले अब अर्को क्वेसन चाहिँ म अब फेरि अहिले आजको टपिक चाहिँ अब के छ भन्दाखेरि म आफ्नो यो उसमा मार्फत म अब देखाउँछु आजको टपिक चाहिँ दर्शकवृन्दहरूलाई है। बोर्डमा चाहिँ मेरो स्क्रिनमा चाहिँ यति राम्रो यति मिठो छ आजको भनौँ न एउटा सबैजनाले देख्नुभयो होला दर्शकहरूले होइन, मैले देखाइदिएछु। आजको टपिक चाहिँ विशेष चाहिँ सोसियल मिडिया। सोसियल मिडिया भनेको चाहिँ के हो होइन, त्यो चाहिँ अब म पहिला चाहिँ म के भन्छु भन्दाखेरि प्रेमराज पौडेल भाइलाई चाहिँ एबाउट सोसियल मिडिया बारेमा चाहिँ अलिकति अब भनिदिउँ न, अलिकति यसो जानकारी गराउनुहोस् कस्तो हो के हो भनेर है त। धन्यवाद भाइ।
Thank you दाजी, तपाईँले धेरै राम्रो चाहिँ नि र समय सान्दर्भिक चाहिँ नि क्वेसन सोध्नुभयो, म धेरै नै खुसी छु। र चाहिँ तपाईँले चाहिँ नि यो लाइभमा आएर चाहिँ नि हाम्रो अडियन्स तथा चाहिँ हाम्रो भ्युवरहरूलाई चाहिँ नि मैले जानेका दुई चारवटा कुराहरू यसरी चाहिँ बोल्न पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। Thank you so much for that दाजु तपाईँलाई चाहिँ नि। र आजको यो टपिक सोसल मिडिया, भनेको हामीले सरसर्ती हेर्दाखेरि चाहिँ नि जस्ट हामीले चाहिँ फेसबुक मात्रै बुझ्ने गर्छौँ। सोसियल मिडिया धेरै छन्, तपाईँको सातवटा चाहिँ प्लेटफर्महरू छ सोसियल मिडियाको। यो सोसियल मिडिया भनेको चाहिँ नि हामीहरूको चाहिँ लाइफलाई चाहिँ नि एक आपसमा कनेक्ट गर्नको लागि, लाइफ इजी बनाउनको लागि, लाइफका विभिन्न कुराहरू आफ्नो आफू तथा आफ्नो रिलेटिभहरूको चाहिँ नि अपडेट पाउनको लागि तथा र चाहिँ नि यो सोसियल मिडिया राम्रोसँग बुझ्ने र जान्नेहरूको लागि यसमा चाहिँ यो सोसियल मिडियाबाट हामीहरूले बिजनेस पनि रन गर्न सकिन्छ। यो सोसियल मिडिया चाहिँ नि यो फेसबुक, हामीहरूले चाहिँ यो बिजनेस चाहिँ नि फेसबुक या चाहिँ इन्स्टाग्राम या टिकटकबाट गर्ने गर्छौँ मोस्टली चाहिँ नि। सरसर्ती हेर्दाखेरि फेसबुक मलाई चाहिँ यो बिजनेसमा आउनुभन्दा पहिला अलिक सानो जस्तो लाग्थ्यो। जब म यो बिजनेसमा आएँ, यो फेसबुक चाहिँ नि निकै नै ठुलो रहेछ, यो चाहिँ नि पढेर नै नसकिने खालको चाहिँ रहेछ। यसमा चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुपर्ने रहेछ र योबाट चाहिँ हामीहरूले चाहिँ बिजनेस पनि एकदम चाहिँ ठुलो ठुलो कम्पनीहरू पनि यसमा चाहिँ सेटअप गर्न सकिँदो रहेछ र हामीहरूको यो डिजिटल अनलाइन बिजनेस पनि यही सोसियल मिडिया फेसबुकबाट हामीहरूले चाहिँ रन गरिरहेका छौँ। र यसको बेनिफिट भन्नुपर्दाखेरि चाहिँ नि अब हामी अब तपाईँ चाहिँ अब भुटानबाट हुनु, तपाईँ उहाँ चाहिँ नि युएसबाट हुनुहुन्छ, तपाईँ चाहिँ नि माल्दिभ्सबाट हुनुहुन्छ, म चाहिँ आयरल्यान्डबाट छु होइन। हामीहरू चाहिँ यसरी इजिली चाहिँ नि एउटै चाहिँ स्क्रिनमा चाहिँ नि हामीहरूको कुरा सेयर गर्न पाउनु, यो पनि एउटा सोसियल मिडियाको चाहिँ नि बेनिफिट हो। त्यही नै हो। पहिला मैले हामीहरू चाहिँ नि 10-12 वर्ष पहिला यति सजिलो थिएन हामीहरू यसरी कनेक्सन हुनुको लागि। जब यो social media Facebook, Instagram, WhatsApp, टिकटकहरू आयो, त्यसले गर्दाखेरि हामीहरूलाई चाहिँ हामीहरूको लाइफ चाहिँ नि अझ अरू चाहिँ इजी बनाएको छ यो सोसियल मिडियाले। र यो सोसियल मिडियालाई चाहिँ राम्रोसँग हामीहरूले जानौँ, बुझौँ। जस्ट हामीहरूले अरूको कन्टेन्ट हेर्ने मात्र नभएर यसले चाहिँ रियल्ली हामीहरूलाई चाहिँ के फाइदा गर्छ र भन्ने चाहिँ कुराहरू पनि हामीले बुझ्ने कोसिस गरौँ। यो सोसियल मिडियामा चाहिँ नि धेरै कुराहरू चाहिँ नि बिजनेसहरू रन गर्न सकिन्छ। आफ्नो यो बिजनेस रन गर्नको लागि यसले हेल्प गर्छ। त्यही नै भन्न चाहन्छु म चाहिँ नि सोसियल मिडियाको बारेमा दाजु। Thank you, हस्, thank you, नमस्ते।
Okay, thank you, thank you भाइ। Wow, what a great answer है। सबैजनालाई यति राम्रो मिठो शब्द दिनुभयो होइन अबाउट सोसियल मिडिया। र अब फेरि म दमन्ता भुजेल बहिनीबाट फेरि यसो केही सुनौँ न सोसियल मिडियाको बारेमा, यसो भनिदिनुहोस् हजुरले पनि।
हस् दाइ, फेरि पनि हजुरलाई thank you so much for your question है। कस्तो राम्रो क्वेसन। यो भनेको चाहिँ हामीलाई जसले पनि होइन, हामीलाई पनि यस्तो यो सोसियल मिडिया भनेको के होला भने जस्तो लाग्थ्यो होइन। तर हजुरले आज मलाई यो क्वेसन सोध्नुभयो, thank you so much है। अनि हजुरलाई चाहिँ म कसरी सम्झन चाहन्छु भने, सम्झाउन चाहन्छु हजुरहरू सबैजनालाई भने, यो सोसियल मिडिया भनेको के हो? हामीलाई केही थाहा थिएन, मलाई केही थाहा थिएन। स्पेसली सोसियल मिडिया, सोसियल मिडिया भन्छन्, तर हामीले बुझ्यौँ भने यो सोसियल मिडिया भनेको एउटा अमेजिङ प्लेटफर्म पनि रहेछ है। हामीलाई थाहा थिएन नि त पहिला पहिला होइन। अनि सोसियल मिडिया भन्दै ए नराम्रो हुन्छ, यस्तो उस्तो भन्दै मानिसहरूले त्यसो भनेको सुन्दा मलाई ए होला नि त भने जस्तो लाग्थ्यो। तर सोसियल मिडिया भनेको यस्तो अमेजिङ प्लेटफर्म छ नि, हामीले बुझ्न जान्यौँ भने यो सोसियल मिडियाले हाम्रो लाइफै चेन्ज गरिदिन्छ। यो सोसियल मिडियामा कति धेरै अपडेटहरू आइरहेको हुन्छ, तर हामीले यो अपडेटहरू ए जेसुकै होस् है, हामीलाई काम लाग्दैन भनेर हामी त्यत्तिकै पहिला पहिला छोडिदिन्थ्यौँ नि। तर अहिले आएर बुझ्दाखेरि चाहिँ यो एउटा सोसियल मिडियाले गर्दाखेरि मेरो अहिले अमेजिङ लाइफ स्टाइल चेन्ज गरिदिएको छ है। मेरो लाइफ स्टाइल पहिला कस्तो थियो, अहिले कस्तो भएको छ यो सोसियल मिडियाले गर्दा। मलाई त थाहा थियो पहिला यो युट्युब र फेसबुक, टिकटक मात्रै होला, यो सोसियल मिडिया भनेको त यही त हो नि भने जस्तो लाग्थ्यो। तर मलाई जब बुझ्दै गएँ नि, यो सोसियल मिडिया नराम्रो होइन, जसरी लिन सक्नुहुन्छ नि हजुरहरूले त्यसरी लिनु सक्नुपर्ने हुन्छ। हाम्रो पोजिटिभ माइन्डसेट बनाएर लियौँ भने यो सोसियल मिडिया भनेको त एउटा अमेजिङ प्लेटफर्म हो। त्यसलाई सदुपयोग गर्नु जान्यो भने हामी चाहिँ यो सोसियल मिडियाबाट लखपति पनि बन्न सकिँदो रहेछ र हामी केही गर्न नसक्ने पनि हुने रहेछौँ। पहिला पहिला अब यो बिजनेस पनि त हाम्रो सोसियल मिडियाबाटै चलाइन्छ नि त होइन। अनि हामी खालि अरूको कन्टेन्टहरू स्क्रोल गरेर मात्रै म चाहिँ त्यसरी टाइम वेस्ट गर्थेँ, इन्टरटेनमेन्ट लिन्थेँ भने अहिले यही सोसियल मिडियाले गर्दाखेरि मैले एउटा अमेजिङ अनलाइन डिजिटल बिजनेस भेटेको छु फेसबुक मार्फत। अनि म चाहिँ अहिले त्यही बिजनेस गरिरहेको छु। यो बिजनेस मैले गरेको एक वर्ष भइसक्यो। यो हाम्रो चाहिँ कतिवटा छ सोसियल मिडियामा, कुन कुनमा चाहिँ हामीले गर्ने हो त यो बिजनेस भन्दाखेरि हाम्रो चाहिँ युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन, पिन्ट्रेस्टहरू छ होइन, गुगल एड छ। हामी यो सातवटा प्लेटफर्ममा चाहिँ हामी अहिले बिजनेस रन गरिरहेको छौँ। हामीलाई के हो यो गुगल एड भनेको के हो, युट्युब के हो, त्यो थाहा थिएन नि त होइन। तर बुझ्दै जाँदाखेरि चाहिँ हामीलाई यस्तो राम्रो राम्रो नलेजहरू मिल्छ नि यहाँबाट, तर हामीले लिनेमा भर पर्छ। हामीले राम्रो राम्रो कुराहरू लियौँ भने हामीलाई अघि लान्छ यही सोसल मिडियाले। तर हामीले इग्नोर गऱ्यौँ भने हामी कहिल्यै सोसल मिडिया के हो भनेर बुझ्न पनि चाहँदैनौँ र सक्दैनौँ पनि। अनि यो सोसल मिडियामा मैले अहिले आएर चाहिँ एक वर्ष भइसक्यो, यो अनलाइन डिजिटल बिजनेस गरिरहेको छु। फेसबुक मार्फत, टिकटक, युट्युब, इन्स्टाग्रामबाट म यति चारवटा चलाउँछु। अनि यसैले मेरो चाहिँ इन्कम जेनेरेट पनि गरिरहेको छ। पहिला पहिला हामीलाई फुर्सदको टाइम कहाँ बिताउँ, के गरौँ भन्दाखेरि हामी सोसल मिडियामा युट्युब हुँदै गएर अरूको कन्टेन्ट स्क्रोल गरेर हामी हेर्थ्यौँ भने इन्टरटेनमेन्ट लिन्थ्यौँ, मजा लिन्थ्यौँ नि त होइन। तर अहिले चाहिँ मैले त्यसो गर्न छोडेर त्यो प्लेटफर्ममा जान्छु जान त, तर त्यहाँबाट नयाँ नयाँ कुराहरू सिक्छु, दिनै दिन दिनौँ दिन म नयाँ कुराहरू गेन गर्छु। अनि त्यही गेन गरेको कुराहरू चाहिँ म आएर यसरी नै सोसल मिडिया मार्फत, फेसबुक मार्फत, लाइभ मार्फत म चाहिँ हजुरहरूसँग सेयर गर्छु। अनि हामीले बुझ्यौँ भने यो सोसल मिडिया यस्तो ठुलो छ, यो भनेको ग्लोबलबाट सबै वर्ल्ड वाइडको मानिसहरूले युज गर्ने हो। हामीले राम्रो राम्रो नलेजहरू यहाँ सेयर गऱ्यौँ भने यो वर्ल्ड वाइड पुग्छ। अटोमेसन सिस्टमले यसलाई वर्ल्ड वाइड पनि पुऱ्याइदिन्छ हाम्रो फेसबुकबाट है, फेसबुक, युट्युब, इन्स्टाग्रामबाट भन्ने हजुरहरू पनि बुझ्नुहोस् अनि अघि बढ्नुहोस्। सोसल मिडिया सबै नराम्रो हुन्छ भन्ने हुँदैन, त्यो चाहिँ आफ्नो माइन्ड कस्तो छ, हामीले कसरी लिन सक्छौँ, कसरी युज गर्ने यो प्लेटफर्मलाई, अनि कसरी इन्कम जेनेरेट गर्ने। अहिले सोसल मिडियाबाटै मानिसहरूले कति कति चाहिँ इन्कम गरिरहेको छन्। हामी भनेको त अहिले अनलाइन डिजिटल बिजनेस पनि यही सोसल मिडियाबाट, यही फेसबुकबाट चलाइरहेछौँ र इन्कम जेनेरेट गरिरहेको छौँ। मैले यही सोसल मिडियाबाट यो प्लेटफर्म भेटेँ, अनलाइन डिजिटल बिजनेस। अनि म अहिले अनलाइन डिजिटल बिजनेस गरिरहेको छु। मेरो फुर्सदको टाइम पहिला पहिला यही सोसल मिडियामा इन्टरटेनमेन्ट गरेरै, हाँसखेल गरेरै जान्थ्यो भने अहिले म मेरै business, online digital business grow गरिरहेको छु। मेरै हो त्यो बिजनेस। यो बिजनेस भनेको हामीले कहीँ जानु पर्दैन, यही सोसल मिडिया मार्फत हामीले पैसा कमाउन सकिन्छ। हामीसँग आइडिया हुनुपर्छ र हामीसँग बुझ्ने शक्ति पनि हुनुपर्छ। हाम्रो चाहिँ माइन्ड पोजिटिभ बनाएर हामीले चाहिँ कन्सिस्टेन्सी दिएर यही सोसल मिडियाबाट हामीले इन्कम जेनेरेट गर्न पनि सक्छौँ भने हजुरहरू कतिजना हुनुहुन्छ नि, हजुरहरूलाई थाहै छैन भने चाहिँ हजुरहरूले जसले पनि यो भिडियो हेर्नुहुन्छ, रिप्ले हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ विचार गर्नुहोस् कि सोसल मिडिया सबै नराम्रो हुँदैन। यही सोसल मिडियाबाटै चाहिँ हामीलाई दुनियाँभरको, देशभरिको मानिसहरूसँग कनेक्ट गराउँछ। अनि यो बिजनेसमा को कसले गर्ने, कस्तो हो मान्छे, कसरी गर्ने, यो सबै यही सोसल मिडियाले सिकाउँछ र हाम्रो अनलाइन डिजिटल बिजनेसले सिकाउँछ भने हजुरहरूलाई पनि फुर्सदको टाइम कहाँ गएर गरौँ, के गरौँ, केमा वेस्ट गरौँ, यस्तो भइरहेको छ भने हजुरहरूले चाहिँ यो हाम्रो अनलाइन डिजिटल बिजनेस, यहाँ हाम्रो सबैको वेबसाइट राखिएको छ होइन। अनि यो वेबसाइटमा आएर हजुरहरू बुझ्न सक्नुहुन्छ के रहेछ, यो बिजनेसको मोडल कस्तो रहेछ, यो त सोसल मिडियाबाटै चलाउने भनेको छ, राम्रो हुन्छ भनेको छ भनेर हजुरहरूलाई यस्तो लाग्छ भने आउनुहोस् न, बुझ्नुहोस्। हजुरहरूले यति बुझेर अघि बढ्नुभयो भने हजुरहरूले चाहिँ यही सोसियल मिडियाबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, घरमै बसी बसी, कहीँ जानु पर्दैन। अनि वर्ल्ड वाइडकै मानिसहरूसँग कनेक्ट गरेर हजुरहरूले चाहिँ यो बिजनेस रन गर्न सक्नुहुन्छ। यो बिजनेसमा कोही बोस हुँदैन, हामी आफैले गर्ने हो, आफ्नै बिजनेस हो। जति पनि फुर्सदको टाइम छ नि, हजुरहरू अरूतिर गएर बिताउनु भन्दा पनि यो बिजनेसलाई दिनुहोस्, 1 घन्टा 1.5 घन्टा दिनुहोस् न, हजुरले घरमै बसी बसी इन्कम गर्न सक्नुहुन्छ, कहीँ जानु पर्दैन, गर्मी भन्नु पर्दैन, जाडो भन्नु पर्दैन। हजुरहरूले चाहिँ सिर्फ घरमै नानी बाबुहरूसँग टाइम स्पेन्ड गर्दै, आफ्नो फ्यामिलीलाई टाइम दिँदै अरूतिरै गएर पनि गर्न सक्नुहुन्छ। म पनि तिनजना नानीहरू हेरेर यही सोसियल मिडिया मार्फत म मेरो बिजनेस गरिरहेको छु भने हजुरहरू किन सक्नुहुन्न? एकचोटि आत्मविश्वासका साथ अघि बढ्नुहोस्, आफूले आफूलाई ट्रस्ट गर्नुहोस्, त्यस पछाडि हजुरहरूको रिजल्ट हेर्नुहोस्, पहिलाको र अहिलेको रिजल्ट हेर्नुहोस्, हजुर कहाँदेखि कहाँ पुग्नुहुन्छ। हजुरले त आफ्नो लाइफ पनि चेन्ज गर्न सक्नुहुन्छ भने आफ्नो नानीहरूको भविष्य उज्जवल बनाइदिन सक्नुहुन्छ यो बिजनेस मार्फत र यही सोसियल मिडिया युज गरेर, यही फोन ल्यापटप युज गरेर हजुरहरूले चाहिँ आफ्नो भविष्यको अब के के देख्नु भएको छ ड्रिमहरू, त्यो पनि पुरा गर्न सक्नुहुन्छ। Thank you दाई, मैले जाने बुझेको चाहिँ यति हो होइन। अनि ब्याक टु you दाई, thank you so much.
Thank you, thank you so much बहिनी। फेरि हजुरलाई पनि एकदम धन्यवाद छ होइन। हजुरले सोसियल मिडियाको बारेमा दर्शकहरूलाई सबै राम्रोसँग अब बुझाइदिनु भयो कस्तो हो सोसियल मिडिया होइन, सबै कुराहरू जानकारी गराउनु भयो। भनेपछि अब मेरो पालो हो। अब म सबै दर्शकहरूलाई हजुरहरूलाई म सुनाउँदैछु यो सोसियल मिडियाको बारेमा। एउटा यो सोसियल मिडिया भन्नाले चाहिँ जब मैले यो फेसबुक 2006 भनेको अहिले 2026 है, मैले थाहा पाएको भनेको 20 वर्ष अगाडि। तर मलाई यो के छ यो प्लेटफर्मबाट यस्तो के हुन्छ भनेर मलाई केही थाहा छैन। म इभन म त्यतिखेर म एक्टिभ पनि छुइनँ, खालि चलाएको मात्रै हो होइन। त्यो बेलामा चाहिँ न मैले फोटो हाल्नु, अपलोड हाल्नु मलाई लाज लाग्थ्यो, न अगाडि लाइभ जानु बोल्नु होइन, यस्तो दसैँमा तिहारमा छैन मेरो त्यति। अनि जब मैले जाने यो पस्नुभन्दा अगाडि त्यही हो। अनि पसिसकेपछि मलाई चाहिँ सोसियल मिडिया यस्तो रहेछ है भन्ने चाहिँ म जब यो डिजिटल बिजनेसमा पसेँ होइन, हामीले चाहिँ सातवटा प्लेटफर्मबाट जुनै प्लेटफर्ममा पनि गर्नु मिल्ने भनेपछि मैले चाहिँ अहिले चाहिँ यो चारवटा प्लेटफर्मबाट चाहिँ मैले काम गरिरहेको छु। भन्नाले हजुरको युट्युब छ मेरो एउटा, फेसबुक छ, इन्स्टाग्राम अनि टिकटकमा अहिले भनौँ न चारवटामा चाहिँ अहिले चाहिँ टिकटक त्यति एक्टिभ छैन। मैले आजभोलि 2-3 दिन भयो टिकटकमा अलिकति गर्नु लागेको छ, पोस्टहरू भिडियोहरू हाल्ने यताउति। नभए मेरो तिनवटा मात्रै थियो, अब अहिले टिकटक पनि भयो चारवटा है। यदि हामीले जान्यौँ भने यो कस्तो राम्रो नराम्रो सबै हुन्छ। तर त्यतिखेर मैले जब मैले यो बिजनेसमा जोइन गर्नुभन्दा अगाडि चाहिँ मैले त दिनौँ दिन अरूको कन्टेन्ट हेरेर चाहिँ यसरी मैले मोबाइलबाट चाहिँ आफ्नो चाहे काममा चाहे घरमा जहाँ बस्दा पनि स्क्रोल गरी गरी के दिनौँ दिन हेरिराख्ने है। अब त्यो समय त्यसमा बिताउँथ्यो भनेपछि यति राम्रो अहिले यो प्लेटफर्म मैले पाएँ भन्दा पनि मैले चाहिँ सोचिरहेको थिएँ कि मैले एउटा अनलाइन बिजनेस गर्नु पर्ने पर्छ भने मैले अब आज हो कि भोलि हो थाहा हुँदैन कामको होइन, चाहे रिटायरमेन्ट पनि गर्नु पऱ्यो नि, घरबाट गर्नुपर्छ भनेर मैले खोजिरहेको थिएँ चाहिँ मैले एउटा भिडियो भेटाएँ क्या यो फेसबुकबाट चाहिँ मैले। अनि त्यो भेटायो, रिल भेटाएपछि मैले यसरी रिसर्च गरेर अनि यसरी जोइन गरेपछि यति राम्रो प्लेटफर्म रहेछ। अहिले म अहिले काम गर्दा पनि गर्नु मिल्ने क्या, आफ्नो काम सकेर चाहिँ 10 घन्टा ड्युटी गरेर पनि अहिले 2बाट 3 घन्टासम्म यो त्यति गर्नुपर्ने रहेछ यो बिजनेसको लागि चाहिँ हामीले अगाडि होइन। अनि त्यही अनुसार एकदम खुसी लागेर म यसरी अगाडि बढिरहेको छु, काम गरिरहेको छु कि। अनि मलाई पनि एकदम राम्रो छ यो प्लेटफर्म जान्यो भने है। त्यही भएर चाहिँ अब यो यति फाइदा रहेछ हामीलाई चाहिँ यो जस्तो कि अहिले सोसियल मिडिया सातवटामा चाहिँ गर्नुपर्ने, यति हजुरहरूले जसले पनि गर्यो भने हामीलाई चाहिँ टाइम दिन्छ, फाइनेन्सियल अनि फ्रिडम दिन्छ क्या यो प्लेटफर्मबाट है। यही छ मेरो चाहिँ आज। अनि अब अन्तिममा के अरे प्रेमराज भाइले चाहिँ भनिदिनु ल।
हस्, thank you again दाजु। यसरी चाहिँ सुनौलो चाहिँ अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो हाम्रो सोसियल मिडिया हामीहरूले चाहिँ नि यसलाई बुझ्न सकियो भने योबाट हामीहरूले धेरै चाहिँ नि धेरै नै किसिमका बेनिफिटहरू चाहिँ नि पाउन सकिन्छ। र हामीहरूले यो बिजनेस पनि हाम्रो यो सोसियल मिडियाहरूबाट चाहिँ यो हाम्रो डिजिटल अनलाइन बिजनेस पनि हामीले यो हाम्रो सोसियल मिडियाबाटै रन गर्ने गर्छौँ। र यो हाम्रो डिजिटल अनलाइन बिजनेस चाहिँ नि यसमा चाहिँ सबै कुराहरू तपाईँहरूले पोजिटिभ माइन्डसेट लिएर चाहिँ यो बिजनेस कस्तो रहेछ भनेर तपाईँहरूले इभन बुझ्न चाहनुभयो भने हामीहरू सबैको चाहिँ वेबसाइटहरू रहेको छ। त्यहाँ गएर तपाईँहरूले चाहिँ नि आफ्नो नेम र इमेल एड्रेस र त्यहाँ बक्स छ, त्यसमा टिक गर्नुभयो भने हाम्रो चाहिँ कम्पनीको चाहिँ नि बिजनेसको चाहिँ नि सिस्टमबाट तपाईँलाई चाहिँ नि एउटा वर्कसप भिडियो जान्छ र बिजनेसको इन्फर्मेसनको बारेमा। त्यो हेर्नुहोस्। अनि चाहिँ त्यस पछाडि तपाईँलाई कस्तो लाग्छ र चाहिँ नि मेरो लागि चाहिँ हो कि होइन भन्ने तपाईँलाई कस्तो लाग्छ। त्यस पछाडि चाहिँ नि पनि अरू अरू विभिन्न प्रोसेसहरू छ र चाहिँ तपाईँ पोजिटिभ माइन्डसेट भएर म गर्छु, समथिङ केही नयाँ गर्छु मेरो फ्युचर पनि राम्रो बनाउँछु र मेरो फ्यामिलीको फ्युचर पनि बनाउँछु र फ्यामिलीको लागि मैले चाहिँ टाइम दिन्छु र मेरो आफ्नो लागि पनि मैले टाइम दिनुपर्छ भन्ने सोच्नुहुन्छ भने डिजिटल अनलाइन बिजनेस चाहिँ नि अहिलेको चाहिँ लेटेस्ट जमाना अनुसारले जमानाले मागेको यो चाहिँ नि एउटा बिजनेस हो। यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ नि घरमै बसी बसी कहीँ जानु पर्दैन, 9 to 5 गर्नु पर्दैन, लोकेसन फ्री भयो, घरमै आफूले पनि टाइम दिन पाइयो, आफ्नो फ्यामिलीलाई पनि टाइम दिन पाइयो र आफूले मनमा लागेका कुराहरू पनि गर्न सकियो। त्यसो हुँदाखेरि यसको चाहिँ बेनिफिट चाहिँ डिजिटल अनलाइन बिजनेसको बेनिफिटहरू धेरै नै छ, कुरा चाहिँ बयान गरेरै साध्य छैन। मलाई चाहिँ एकदम यो बिजनेसमा चाहिँ इनरोल भएदेखि चाहिँ म धेरै नै खुसी भएको छु। म पहिलाभन्दा म धेरै नै डिफ्रेन्ट पनि पाएको छु। मैले चाहिँ नि यो बिजनेसले, यो डिजिटल अनलाइन बिजनेसले, यो सोसल मिडियाले प्रत्येक दिन मलाई नयाँ कुराहरू सिकाइरहेको छ, अपडेट गराइरहेको छ र चाहिँ मेरो पर्सनल स्किल चाहिँ ग्रोथ पनि भइरहेको छ। त्यसो हुँदाखेरि म धेरै नै खुसी छु यो चाहिँ बिजनेस रन गरेर। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अवश्य बुझ्नुहोस्। पहिला चाहिँ हामीहरू त्यत्तिकै चाहिँ आउनुहोस् गर्नुहोस् भनेर हामीहरू कसैले पनि फोर्स गर्दैनौँ तपाईँहरूलाई। डिसिजन तपाईँहरूको हो, होइन? बुझ्न सक्नुहुन्छ, बुझ्नुहोस्, आउनुहोस् अनि चाहिँ बुझ्नको लागि सिस्टमहरू छ, सिस्टम फलोअप गर्नुहोस् र चाहिँ तपाईँहरूको लागि ओके यो मेरो लागि बिजनेस हो भन्ने तपाईँहरूले डिसिजन लिनुहुन्छ भने इच एन्ड एभ्रिथिङ हामीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ नि बिजनेस सेटअप गर्नको लागि हामीहरूले हेल्प गर्नेछौँ। तपाईँहरूलाई चाहिँ हर कसैले, म एक सामान्य व्यक्ति हुँ, मैले चाहिँ फुल टाइम काम गर्छु र मेरो फ्यामिलीहरू पनि छ, फ्यामिलीहरू पनि म्यानेजमेन्ट, फुल टाइमको काम, अरू डकुमेन्टहरू पनि हेरेर पनि मैले चाहिँ यो बिजनेस रन गरिरहेको छु भने सबैले गर्न सक्नुहुन्छ। म सामान्य मान्छे हो, मैले गर्न सकेको छु भने हर कसैले गर्न सक्नुहुन्छ। जस्ट एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पोजिटिभ नै माइन्डसेट चाहिँ लिएर आउनुभयो भने चाहिँ गर्न सकिन्छ। र चाहिँ नि बिजनेस सेटअप गर्नको लागि केही टाइम लाग्छ, यो चाहिँ आजको भोलि चाहिँ नि हुँदैन, होइन? हामीहरूले कुनै पनि काम अहिले रिसेन्टली गरिरहेका कामहरू पनि हामीले पक्कै पनि सिकेरै गरेका थियौँ, होइन? तत्काल हामीले जाने पहिल्यै कोही पनि जानेर आएको हुँदैन, हामीले सिकेरै गर्ने कुरा हो। यो पनि त्यसो रकेट साइन्स होइन, यो चाहिँ सिकेर चाहिँ सबैले चाहिँ सिकेर गरिराख्नु भएको छ, मैले गरेको छु, तपाईँहरूले गर्नुभएको छैन, अरूहरूले पनि नयाँहरूले पनि गर्न सक्नुहुन्छ, अवश्य गर्न सक्नुहुन्छ। किन भन्दाखेरि इच एन्ड एभ्रिथिङ यसमा चाहिँ यो सिस्टममा चाहिँ गाइडेन्स गरेको छ, कसरी चलाउने, कसरी बिजनेस रन गर्ने भन्ने कुराहरू यो कोर्सभित्र चाहिँ नि सबै कुराहरू पनि छ। त्यसो हुँदाखेरि डराउनु पर्दैन। यो चाहिँ नि एकदम चाहिँ तपाईँको चाहिँ पोजिटिभ माइन्डसेट लिएर चाहिँ सिक्ने इच्छा शक्ति हुने भने यो बिजनेस चाहिँ अवश्य नै चाहिँ रन गर्न सकिन्छ भन्न चाहन्छु म दाजु। हस्, thank you, नमस्ते, thank you.
ल ल भाइ, thank you so much again for your answer, होइन? हजुरले राम्रो राम्रो एकदम दर्शकहरूलाई हजुरले राम्रोसँग अब बुझाइदिनु भयो, यो कस्तो हो, यो कस्तो प्लेटफर्म के हो, होइन, सोसियल मिडिया बारेमा एकदमै अब धन्यवाद छ हजुरलाई। प्रेमराज पौडेल, उहाँ चाहिँ अब आयरल्यान्डबाट हो, होइन? यसै समय अब लिएर चाहिँ निकालेर चाहिँ आइदिनु भयो, एकदम धन्यवाद छ। भनेपछि अब फेरि म अर्को अब दमन्त बहिनीलाई चाहिँ, दमन्त भुजेल बहिनी चाहिँ उहाँ चाहिँ के अरे युएसएबाट हुनुहुन्छ भने उहाँलाई पनि फेरि यसो छोटो यसो दिनुहोस् न है। एकदम धन्यवाद छ बहिनी।
Okay, thank you so much दाइलाई फेरि पनि है। मैले अघि पनि भनेँ होइन, अनि अहिले हाम्रो दाइले पनि भन्नुभयो, प्रेम दाइले, यही हो। हामीले चाहिँ अब यो प्लेटफर्ममा चाहिँ हामीले अमेजिङ प्लेटफर्म छ हाम्रो, होइन? हाम्रो धेरै परिवारहरू पनि छौँ यसमा। अनि हामीले चाहिँ दोस्रो फ्यामिली चाहिँ यो प्लेटफर्ममा भेट्छौँ है। हामीलाई दुःख सुखमा पर्दा, दुःख भए पनि सुख भए पनि हामी चाहिँ यो बिजनेस हाँसी खुसी गर्ने हो। हामीले केही स्ट्रेस लिनु पर्दैन, यो सोसियल मिडियाबाट रन गर्ने हो भनेर अघि भनिहालेँ, होइन? हाम्रो अनलाइन डिजिटल बिजनेस, यो बिजनेस भनेको यस्तो अमेजिङ छ नि, यसमा कति धेरै फाइदाहरू छ। हामी के गरेर चलाउँछौँ त भन्दाखेरि हामीले यो हाम्रो अनलाइन डिजिटल बिजनेस चाहिँ एट्र्याक्सन मार्केटिङ गरेर चलाउँछौँ। एट्र्याक्सन मार्केटिङ गरेर राम्रो राम्रो कुराहरू हामी कन्टेन्टहरू क्रिएट गर्छौँ, अरूलाई एजुकेसन दिने खालका हुन्छन्, होइन? अनि अरूलाई इन्टरटेनमेन्ट दिने पनि यही कन्टेन्टबाट हुन्छ हाम्रो, होइन? अनि यो अरूलाई एजुकेसन, लाइफ चेन्जिङ अपर्च्युनिटी पनि हामीले त्यस्तो दिने खालको कुराहरू, कन्टेन्टहरू बनाएर हामीले चाहिँ सोसल मिडियामा पोस्ट गर्छौँ, यही सोसल मिडियामा पोस्ट गर्छौँ। अनि हाम्रो यो पोस्टलाई चाहिँ हाम्रो वर्ल्ड वाइड पुऱ्याइदिने चाहिँ हाम्रो एउटा अमेजिङ उयो छ है। हाम्रो चाहिँ कस्तो खतरा है अटोमेसन सिस्टम छ हाम्रो, 24/7 चाहिँ यो अटोमेसन सिस्टमले चाहिँ हाम्रो यो कन्टेन्टहरू वर्ल्ड वाइड पुऱ्याइदिन्छ। अनि त्यहाँदेखि चाहिँ हजुरहरूलाई थाहा हुन्छ कि यो बिजनेस यसरी गर्नुपर्ने रहेछ, यसमा त कस्तो अब एजुकेसन दिने खालका कुराहरू पनि रहेछन्, इन्टरटेनमेन्ट पनि र लाइफ चेन्जिङ अपर्च्युनिटी दिने खालका पनि रहेछन् भनेर हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ। अनि हजुरहरूलाई के डिसिसन लिनुहुन्छ? हजुरहरू आफ्नो लाइफ चेन्ज भएको कुरा त अब बुझ्न चाहनुहुन्छ नि त, होइन? कसरी गर्ने त? हामी जहिले तहिले एउटै काममा मात्रै निर्भर भएर बस्नुभन्दा त यो सोसियल मिडिया भनेको त यस्तो रहेछ नि, खतरा रहेछ, म पनि बुझ्नुपर्छ भनेर हजुरहरू एकचोटि आफूले आफ्नो आत्मविश्वासलाई बलियो बनाउनुहोस्, आफूले आफूलाई ट्रस्ट गर्नुहोस्। अनि हजुरहरू चाहिँ यो प्लेटफर्म बुझ्न आउन सक्नुहुन्छ। हजुरहरूलाई अब त्यत्तिकै स्क्रोल गर्दै जाँदा जाँदै हजुरहरूले त्यत्तिकै गरिदिनु भयो भने त, स्क्रोल गर्नुभयो भने त तपाईँहरूले के बुझ्नुहुन्छ? केही बुझिँदैन नि त, होइन? तर अहिले डिजिटलको जमाना छ। हामीले यो अनलाइन डिजिटल बिजनेस घरमै बसी बसी वर्ल्ड वाइडको मान्छेले गरिरहेको छौँ भने हजुरहरू किन पछि हट्ने? यो भनेको त एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी हो नि। यो भनेको त सुनौलो मौका हाम्रो घर दैलोमा आइरहेछ भने, हाम्रो लाइफमा आउँदैछ भने त्यसलाई पनि हजुरहरूले एक्सन टेक गर्न सिक्नुहोस्। आफ्नो माइन्डलाई चेन्ज गर्नुहोस्। सधैँभरि एउटै माइन्डले हुँदैन। हामीले जहिले तहिले परिवारकै लागि मात्र कति टाइम दिने, आफ्नो लागि पनि केही सोच्नुपर्छ। यो सोसियल मिडियाबाटै हजुरहरूलाई पनि हामीले जस्तो उहाँ दाई कहाँबाट हुनुहुन्छ, होइन, आइल्यान्ड भन्नुभयो, अनि यता हाम्रो दिनेश दाई हुनुहुन्छ मालदिप्सबाट, म ओहायोबाट छु भने युएसएबाट। अनि हामी त यसरी कनेक्ट भएर हामी हाँसी खुसी हाम्रो लाइफलाई चाहिँ यस्तो राम्रो प्लेटफर्मलाई दिएको छौँ। प्लेटफर्ममा आएर हामीले चाहिँ आफ्नो लाइफ चेन्ज गरी गरी, हामीले इन्टरटेनमेन्ट गरिवरी पनि हामीले चाहिँ यस्तो अमेजिङ बिजनेस गरिरहेको छौँ नि। यो आफ्नै लागि हो। हामीले कहिले काहीँ दुःख पाउँदैनौँ। यो सोसियल मिडियाले राम्रो पनि सिकाउँछ र नराम्रो पनि सिकाउँछ। लिन चाहिँ हजुरहरूले लिनुपर्ने हुन्छ, राम्रो लिने या नराम्रो लिने। अनि हामी त यही सोसियल मिडिया युज गरेर हामीले घरमै बसी बसी काहीँ नगइकन हामीले इन्कम जेनेरेट गरिरहेको छौँ। हजुरहरूलाई यस्तो लाग्छ होला नि, यसमा त केही छैन, के गर्नु भनेर, तर हजुरहरू बुझ्न मात्रै आउनुहोस् न। हजुरहरूले यस्तो अमेजिङ प्लेटफर्म कहीँ भेट्नुहुन्न। हजुरहरूले जति नि करोडौँ रुपियाँ खर्च गर्नुहोस् न, तर हजुरहरूलाई यसले भनेको हामीलाई चाहिँ के दिन्छ भन्दाखेरि time freedom, life changing opportunity, अनि लिगेसी ट्रान्सफर। अनि हाम्रो चाहिँ के छ त अन्तिममा एउटा के छ हजुरहरूलाई थाहा छ? अर्ली रिटायरमेन्ट पनि यही बिजनेसले दिन्छ हामीलाई, यही प्लेटफर्मले दिन्छ भने हजुरहरू यस्तो राम्रो सुनौलो अवसर चाहिँ किन गुमाउनुहुन्छ? आफ्नो लाइफमा केही गर्नुहोस् न, कम्फर्ट जोनबाट निक्लिनुहोस् न। अप्सन टूको लागि पनि हजुरहरूले यो चाहिँ राख्न सक्नुहुन्छ है। पछाडि हामीले कति धेरै काम गर्छौँ नि अरूको अन्डरमा, पे चेक टु पे चेक, तर हजुरलाई कति आउँछ चेक? कति पनि आउँदैन नि। त्यसले सबै थोक पुग्छ त? पुग्दैन नि। आफ्नो सपना पुरा गर्न पनि सकिँदैन, होइन? हामीलाई त मोर्गेज तिर्दा तिर्दै जान्छ, त्यो पैसा सकिन्छ, अरू बाँकी खोज्नुपर्ने हुन्छ भने हजुरहरूले चाहिँ यो प्लेटफर्मलाई, यो सोसियल मिडियालाई हजुरहरूले लिनुहोस् यति चाहनुहुन्छ भने। र हजुरहरूलाई चाहिँ आफ्नो सपनाहरू के के छ सबै पुरा गर्न सक्नुहुन्छ र हजुरहरू आफ्नो स्ट्रेसबाट पनि मुक्त हुन सक्नुहुन्छ। हजुरले यसमा रातारात धनी हुन्छु भनेर चाहिँ आउन नसोच्दै हुन्छ, किनभने कुनै बिजनेस, कुनै काममा पनि रातारात धनी हुँदैन। हामीले टाइम दिनुपर्छ, कन्सिस्टेन्सी दिनुपर्छ, हाम्रो राम्रो डिसिप्लिन बनाउनुपर्छ। तर हजुरहरू के सोच्नुहुन्छ, यसमा त ए एक महिना गर्दा पनि पैसै नआउँदो रहेछ भनेर हजुरहरू त्यस्तो सोच्नुहुन्छ नि, तर त्यस्तो गलत हो। हाम्रो सोचाइ गलत हुन्छ। तर हामीले जति पनि हाम्रो टाइम वेस्ट गर्ने, अरूतिर वेस्ट गर्ने टाइम दिन्छौँ नि, हामी फुर्सदको समय दिएर हामीले यो बिजनेस गर्छौँ नि, त्यस पछाडि हाम्रो पाइला अघि बढ्दै जान्छ, हामी सक्सेस हुँदै जान्छौँ। आज एक पाइला चाल्नुहोस्, भोलि एक पाइला चाल्नुहोस्, हजुरहरू अवश्य आफ्नो मन्जिलमा पुग्न सक्नुहुन्छ, आफ्नो ड्रिम पुरा गर्न सक्नुहुन्छ। अनि हजुरहरूले घरमै बसी बसी 3 टु 5 इयर्समा हजुरहरू चाहिँ रिटायरमेन्ट भएर हजुरहरू आफ्नो लग्जरी लाइफ बिताउन पनि सक्नुहुन्छ। जसरी अहिले हाम्रो सुषमा दिदी हुनुहुन्छ, हाम्रो सिनियर कोच, उहाँले चाहिँ घरमै बसी बसी उहाँलाई त अब पुग्यो नि त सबै थोक, होइन? उहाँले कति दुःख गरेर, हामीले पनि त्यसै दुःख गरेर हामीले पछाडि राम्रो आनन्दको लाइफ जिउन सक्छौँ यो बिजनेसबाट भने हजुरहरूलाई त्यो कम्पनीमा जाँदा बासी भात बोकेर त्यही पनि खाना पाइँदैन, होइन? अनि हामीले कति अरूको अन्डरमा काम गरेर चाहिँ अरूलाई आफ्नो टाइम दिने, आफ्नो जिन्दगी दिने, केही सोचौँ न आफ्नो बारेमा पनि। म आफ्नै बिजनेस खडा गर्छु भनेर हजुरहरू अघि मात्रै बढ्नुहोस् न। त्यस पछाडि हजुरहरूलाई थाहा हुन्छ कि ए, यस्तो अमेजिङ प्लेटफर्म रहेछ है, यो बिजनेस भनेको यस्तो रहेछ है, सोसियल मिडिया पनि राम्रै हुँदो रहेछ है भन्ने चाहिँ हजुरहरूलाई त्यहाँबाट चाहिँ हजुरहरूलाई ज्ञान आउँछ र राम्रो राम्रो कुराहरू दिनोदिन सिक्दै जानुहुनेछ। अनि हजुरहरूको लाइफ चाहिँ अब हजुरहरूले चाहिँ आफ्नो नानी बाबुहरूलाई पनि राम्रो राम्रो एजुकेसन दिन सक्नुहुनेछ भन्दै आजको मेरो यो टपिक चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much हाम्रो दिनेश दाईलाई, अनि फेरि पनि हजुरलाई यो स्टेज दिन चाहन्छु। Thank you so much, back to you दाई।
Okay, thank you so much बहिनी। एकदमै राम्रो भनौँ न, सोसियल मिडियाको बारेमा, यो प्लेटफर्मको बारेमा हजुरले सबैलाई अब जानकारी गराउनु भयो, होइन? एकदमै अब धन्यवाद छ है हजुरलाई। हो, यसरी गर्ने हामीले चाहिँ। अनि त्योभन्दा मेरो लास्ट टपिक जानुभन्दा मैले अब यहाँ चाहिँ अब welcome गर्नुलाई जो जो बाहिर मेरो लाइभमा आज मेरो पेजबाट चाहिँ हेर्नुभएको छ, उहाँलाई यसो नाम पनि उहाँहरूको दिउँला, होइन? अहिले अब गणेश चुडाली, उहाँ चाहिँ हेलो एभ्री वान, नमस्कार, नमस्कार हजुरलाई गणेश चुडालीजी। उहाँ पनि हाम्रै अब बिजनेस पार्टनरै हुनुहुन्छ सिकागो युएसएबाट, होइन? एकदमै अब धन्यवाद, आज आइदिनु भयो मेरो पेजबाट चाहिँ, होइन? सबैजनाको आज हामी तिनजना लाइभ बसेको आज आएर हजुरले हेरिदिनु भयो, एकदम धन्यवाद छ। अब हजुरलाई धन्यवाद छ भनेपछि thank you so much for watching my live, होइन? त्यसपछि अरू हुनुहुन्छ दीर्घ राज जीसी, उहाँ पनि हुनुहुन्छ। Hi everyone, I watching from Washington. नमस्कार हजुरलाई पनि दीर्घराज जीसी, उहाँ पनि हाम्रै डिजिटल बिजनेस पार्टनर हुनुहुन्छ भने चाहिँ उहाँ युएसए वासिङटनबाट हुनुहुन्छ है। यसरी आइदिनु भयो, एकदमै धन्यवाद छ हजुरलाई आफ्नो पेजबाट चाहिँ। हजुरलाई पनि एकदम thank you so much भन्दै अनि फेरि अरू एकजना आउनुभएको छ, तिला घागा के अरे सिजाली। नमस्कार everyone, I am watching from USA Georgia है। उहाँलाई पनि एकदमै अब धन्यवाद छ। मेरो पेजबाट चाहिँ, मेरो बिजनेस पेजमा चाहिँ, मेरो लाइभमा यसरी आइदिनु भयो, होइन? उहाँ पनि हुनुहुन्छ युएसए जोर्जियाबाट। एकदम अब हजुरलाई, होइन, धन्यवाद छ। अनि त्यसपछि भनेपछि अरू एकजना आउनुभएको छ है, मगर सिजाती गिन्सार। नमस्कार everyone, I am watching from USA Atlanta. Okay, उहाँ पनि युएसए अटलान्टाबाट हुनुहुँदो रहेछ। अनि thank you so much भन्दै हजुरलाई फर वाचिङ my live, होइन? हाम्रो पेजमा, मेरो पेजमा आइदिनु भयो। हाम्रो तिनजनाको लाइभ चाहिँ भनौँ न आज मेरो लाइभमा चाहिँ आएर यसरी हजुरले अब हेरिदिनु भयो भने चाहिँ एकदम धन्यवाद छ। अनि त्यसपछि अब चाहिँ म के भन्छु भन्दाखेरि अब सबैजनाको भनौँ न अन्तिम सकियो अब बोल्नुलाई। अब म चाहिँ अब के भन्छु भने यही हो, सोसियल मिडिया भनेको अब कस्तो रहेछ भने अब अहिले हामीले जति तिनजनाले सेयर गरिदिउँ, होइन, सबैलाई अब कस्तो रहेछ भने जान्यो भने धेरै कुराहरू रहेछ नि त। अब मैले भने अघि पनि, अब मैले 2006मा फेसबुकबाट त्यो थाहा पाएको, सोसियल मिडिया के हो थाहा छैन, सातवटा प्लेटफर्म के हो त्यति थाहा छैन, के थियो थाहै छैन। Only I know that Facebook, फेसबुकमा त मलाई थाहा थियो, तर I am not even active, active म थिइनँ त्यतिखेर। मैले खालि खोलेको म त्यति हो, अहिले पनि छैन मेरो फलोवर्सहरू, हेर्नुहोस् के छैन त, त्यस्तो हो। तर अहिले चाहिँ मलाई जब पसेँ बिजनेसमा, होइन, यो पसेपछि सिकायो यस्तो रहेछ भनेपछि सातवटा प्लेटफर्मबाट गर्नुपर्ने, इन्टरटेन सिकाउँछन्, टु एजुकेट पिपुल, होइन, एउटा इन्जोय गर्ने सबै कुराहरू छ यहाँ। त्यही हो, हजुरले समय चाहिँ अब यसरी टाइम नबिगार्नुहोस् है, समय टाइम नखेर नफाल्नुहोस्। अहिले हजुर जबरजस्ती छैन, हजुरको लागि जानकारी गरेको सेयर गर्दै आएको। जस्तो हामीले पहिला समय फाल्थ्यौँ भने अहिले धेरै कुराहरू सिकाएको छ, होइन? अगाडि बढ्नलाई चाहिँ हामीले चाहिँ आफ्नो यो लाइफ टाइमको लागि नि यो डिजिटल अनलाइन बिजनेस हो, जो कि अहिले 52 वर्ष पनि भइसक्यो, अहिले हाम्रो यो एनिभर्सरी हुँदैछ है। त्यही भएर चाहिँ अब हजुरले चाहिँ यसरी इन्ट्रेस्टेड हुनुहुन्छ भने अरूको स्क्रोल गर्दै बस्नु हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफै आएर चाहिँ, होइन, हेर्नुहोस् के काम गर्नुहोस् बिजनेस आफै। अनि यसमा चाहिँ 2बाट 3 घन्टा मात्रै टाइम दिने है। अहिले हामीले बिजनेसमा चाहिँ त्यति दिनुहोस्।
अनि अहिले जहाँ जहाँबाट जो जोबाट अब अहिले अब हेर्दै हुनुहुन्छ हजुरहरू, यदि अब इन्ट्रेस्टेड अब हुनुहुन्छ भने यो प्लेटफर्ममा यहाँ हामी तिनैजनाको एउटा वेबसाइट अगाडि नाम स्क्रिनमा राख्दैछु भनेपछि हजुरहरूले यसरी नै बढाउनु सक्नुहुन्छ है त्यहाँ तिनैजनाको। अनि किनभने एउटा पेचेकको भरमा मात्रै नबस्ने हामी, किनभने यो भने आज भोलि थाहा हुँदैन जागिर पनि, लाइफ is not easy होइन। त्यो भन्दै म अनि त्यो अब त्यो गर्छु होइन। हो, त्यसरी चाहिँ अब अगाडि चाहिँ अब बढ्नुपर्छ होइन हामी यो प्लेटफर्ममा लागि। अनि जो जो अब अहिले अब भनौँ न हेरिराख्नु भएको छ या भरे आफ्नो रिप्ले पनि हेर्नुहुन्छ या यदि इन्ट्रेस्टेड अब हुनुहुन्छ भने हजुरले यसरी बढाउनु सक्नुहुन्छ है। यसरी हाम्रो अगाडि स्क्रिनको अगाडि हाम्रो वेबसाइट त्यो राख्दैछु, त्यहाँ गएर चाहिँ हेर्ने होइन, सर्च गर्ने, रिसर्च गर्नु गर्नु पेजमा या त यहाँ भाइहरूको बहिनीको पेजमा चाहिँ हजुरले गएर पनि त्यहाँ कमेन्ट सेक्सन जानुहोस्, गएर क्वेसन गर्नु सक्नुहुन्छ, उहाँहरूले पनि हजुरले रिप्लाई ब्याक गर्नुहुन्छ है त। यो भन्दै म आजलाई त्यति नै हो हाम्रो है त टपिक चाहिँ म आज बिदा चाहन्छु। सो टिल then आजलाई बाई, फेरि म भोलि कुनै न्यू एउटा टपिक लिएर आउँछु होइन। सबैजनालाई फेरि एकमुष्टमा चाहिँ जो जसले अब अहिले मेरो लाइभ हाम्रो लाइभमा चाहिँ आइदिनु हेरिदिनु भयो उहाँलाई फेरि पनि एकदमै धन्यवाद छ भने भरे जो जसले आफ्नो उहाँहरूको टाइम जोनले अनुसारले चाहिँ अहिले भ्याउनु भएन, भरे रिप्ले पनि अब हेरिदिनुहुन्छ भने एकदमै धन्यवाद छ है। ल त आजलाई बाई बाई भन्दै होइन, सबैजना स्वस्थ, आफ्नो हेल्थलाई पहिला स्वस्थ हेल्थलाई चाहिँ आफ्नो पहिला त्यो के अरे विचार गर्नुपर्छ हामीले अहिले होइन। त्यो अनि स्वास्थ्य भनेको सबै ठुलो कुरो पहिला हो, त्यसपछि हामीले जे पनि अगाडि बढाउनुपर्छ भन्दै म आजलाई सबैलाई बाई बाई भन्दै बिदा चाहन्छु है त। Have a good day.
नमस्कार सबैजनालाई, bye bye, thank you so much for supporting us है। Thank you दाई, thank you.